ड्याडी,
चुप लाग। यस्ता फुटपाथेको अँगालोमा पर्नुभन्दा पहिला तँलाई आफ्नो ड्याडीको अलिकति इज्जतको ख्याल पनि आएन हैन? ए केटा, कान खोलेर सुन, मैले चाहे भने तेरो यही टुक्रा टुक्रा गरिदिन सक्छु, तेरो लास पनि कसैले भेट्टाउन नसकोस्। त्यसैले आफ्नो जिन्दगी चाहन्छस् भने स्मृतिलाई बिर्सिदे, स्मृतिको जिन्दगीबाट टाढा जा।
स्मृति बिर्सिनको लागि होइन, सम्झनाको लागि हो। म स्मृतिको जिन्दगीबाट टाढा हुन सक्दिनँ। मलाई विश्वास गर्नुहोस् हजुर, मैले उसलाई हजुरले जस्तो महलमा त राख्न सक्दिनँ, तर मनको मन्दिरमा भित्र्याएर मायाले पूजा गरेर राख्नेछु। यो मेरो नासोलाई सम्हालेर राख्नुहोस्, म डोली लिएर आउँछु।
छोडिदिए देवलाई। ड्याडी छोडिदिनु, ड्याडी,
हिँड हिँड खुर्क, हिँड भनेको
ड्याडी छोडिदिनु।
लास लबस्तरी, हिँड छिटो हिँड, गाडीमा बस। मेरो मायाको खिल्ली उडाइस् नि तैँले, खिल्ली उडाइस्।
नै ड्याडी, मलाई छोडिदिनु। नै ड्याडी, देव, ड्याडी, ड्याडी,
तँलाई मैले दिएको स्वतन्त्रता बढी भयो होइन? त्यस्ता जङ्गली असभ्यसँग बिहा गरेर मेरो इज्जतलाई माटोमा मिलाउन चाहन्छस् त? अह, यो कदापि हुन सक्दैन। म त्यसलाई मारिदिन्छु बस।
नो ड्याडी नो। मैले देवसँग प्रेम गरेर पाप गरे जस्तो लाग्छ भने मलाई मार्नुहोस्, मलाई, देवलाई होइन।
ठिक छ, म त्यसलाई मार्दिनँ, तर छोरी, यो संसारमा म सबभन्दा बढी तिमीलाई माया गर्छु। यो संसारको सबै सुख म तिमीलाई दिन चाहन्छु। त्यसैले तिमीले त्यसलाई भुल्नुपर्छ, भुल्नुपर्छ त्यसलाई।
कसरी भुलौँ ड्याडी, म कसरी भुलौँ? ऊ मेरो यहाँ बसेको छ, यहाँ ऊ मेरो यहाँ बसेको छ, मेरो मुटुमा बसेको छ ड्याडी। कसरी भुलौँ म? हाम्रो माया, हाम्रो माया यो जुनीलाई मात्र होइन, हाम्रो माया त जुनी जुनीलाई हो। यसो गर्नुहोस् ड्याडी, मैले देवलाई माया गर्ने मुटु नझिकेर फ्यालिदिनुहोस्, अनि मात्रै म देवलाई बिर्सन सक्छु।
Shut up! पागल भइसकिस् त पागल भइसकिस्।
हो, म पागल भइसकेँ, पागल भएँ म, पागल। म देवको मायामा पागल भइसकेँ, म पागल भइसकेँ।
पख, मसँग तेरो पागलपनको औषधि छ। अब म तेरो बिहे गरिदिन्छु।
जङ्गली, अगाडि नबढ।
देव,
स्मृति, नजा त।
स्मृति, म तिमीलाई लिन आएको, जाऊ।
ए, त चुपचाप आफ्नो बाटो लाग। स्मृति, तँ यहाँ आइज।
I am sorry daddy. जाउँ देव।
स्मृति, ए,
देव,